गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीले एमबीएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड अध्ययन गर्दैछौँ र स्ट्याटको एकदमै महत्त्वपूर्ण च्याप्टर हामीले पढिरहेको छौँ, स्याम्पलिङ एन्ड एस्टिमेसन। यो स्याम्पलिङ एन्ड एस्टिमेसनको आज चाहिँ हामी क्यालकुलेसनको क्रममा छौँ है। स्याम्पलिङ एन्ड एस्टिमेसनको क्यालकुलेसनको क्रममा छौँ। यसको अघिल्लो क्लासमा हामीले फर्मुला के कस्तो हुँदो रहेछन् स्याम्पलिङ एन्ड एस्टिमेसनको फर्मुलाहरू भन्ने बारेमा छलफल गऱ्यौँ। अब चाहिँ हामीले र क्यालकुलेसन पनि गऱ्यौँ, अघिल्लो क्लासमा केही थोरथोर क्यालकुलेसन पनि गऱ्यौँ। अब आज चाहिँ इनडेप्थ र सबै कुराहरूलाई आज हामीले कम्प्लिट गर्छौँ। क्वेसन नम्बर 3 को गर्नु न यता त्यता भन्ने कुरा छ, अब म गर्दै जान्छु, लास्टमा जुन जुन छुट्यो त्यो कुरा गर्दै हाल्छु, त्यो टेन्सन लिनु परेन। ल अब हामी गर्दै जान्छौँ। ल अब यहाँनिर कहाँनिर हामी अघिल्लो क्लासमा पुगेको थियौँ, यसलाई ध्यान दिइहाल्नु। ल हाम्रो क्वेसन नम्बर 1 र 2 भयो कि भएन? क्वेसन नम्बर 1 र 2 भयो। हेलो हेलो, ल फास्ट फास्ट त ढिलो होइन। अब 1 र 2 भन्दा पनि हुन्छ, 25 जुन जुलाई क्वेसन नम्बर 8 भन्दा भयो। हेलो दयामन्तीजी, के हो, के हुँदैछ? ल भयो, तयार हुनुहुन्छ? ल त्यसो भए थर्ड नम्बर, ल हेर्नुहोस् थर्ड नम्बर 2024 को थर्ड नम्बर भनेको 2024 को क्वेसन। ल हेर्नुहोस् त के भन्दो रहेछ। ल हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है, 2024 को क्वेसनले के भनेको छ। ल हेर्नुहोस् यहाँनिर, the breaking strength of 14 steel rod are tested भनेर 14वटा स्टिल रडको ब्रेकिङ स्ट्रेन्थ चाहिँ के गरेको छ त, टेस्ट गर्दैछ। अब यो यसको ब्रेकिङ स्ट्रेन्थ टेस्ट गर्दै गर्दा अरू कुरा के के भइरहेछ हामीले हेर्ने हो। यसको ब्रेकिङ स्ट्रेन्थ टेस्ट गर्दैछ है, ब्रेकिङ स्ट्रेन्थ टेस्ट गर्दैछ। यसपछि यहाँनिर the mean and standard deviation obtained were यति एन्ड यति थाउजन्ड पाउन्ड रेस्पेक्टिभली भनेर यति चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन छ। यो 14वटा स्याम्पल लगेको अवस्थामा 14वटा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन र मिन छ। It means sample 3 4 भयो, ल ल भयो भने अगाडि गर्दै जाने। ल अब चाहिँ यहाँनिर के भयो त, स्ट्यान्डर्ड डेभिएसन र स्याम्पलको मिन पनि दियो, स्याम्पल मिन पनि भयो र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन पनि भयो। त्यो दुईटा कुरा पनि हामीले पाइसक्यौँ है त। स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि हामीसँग अहिले अभाइलेबल भयो। अब यसको अतिरिक्त के गर्ने त भन्दा, यसको अतिरिक्त find 95% and 99% confidence limit for the true breaking strength of all steel rod भनेर सबै स्टिल रडको ब्रेकिङ स्ट्रेन्थ को कन्फिडेन्स लिमिट कति होला 95% र 99% मा भन्यो। अब पहिला चाहिँ यो स्याम्पल नम्बर भयो, स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लेख्नुहोस्। यो एन, स्याम्पल मिन यो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन एस। ल गिभन इन्फर्मेसन लेख्नुहोस् त। ल गिभन इन्फर्मेसन लेखिहाल्नुहोस्, फास्ट फास्ट गिभन इन्फर्मेसन लेख्नुहोस्, फास्ट गिभन इन्फर्मेसन लेख्नुहोस् त। ल ल गिभन इन्फर्मेसन लेख्नुहोस्, ल ल लेख्नुहोस्, लेख्नुभयो? 24 July August question number 7, 24 July August question number 7, 24 July August question number 7 को सोलुसन है, solution of 24 July August question number 7। At first given information लेखौँ, गिभन इन्फर्मेसन। ल गिभन इन्फर्मेसन। हेलो दयामन्ती, किन हो भिडियो अन गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? ल अब चाहिँ गिभन इन्फर्मेसनमा अब चाहिँ त्यो रडहरू, स्टिलको रडहरू थियो नि, त्यो स्याम्पल साइज या स्याम्पल नम्बर या साइज जम्मै 14। ल यो 14 देखिसकेपछि स्याम्पल साइज 30 भन्दा बढी भए कुन टेस्ट र 30 भन्दा थोरै भए कुन टेस्ट गर्ने हो? ल हेर्नुहोस्, यो 30 भन्दा जब बढी हुन्छ, 30 भन्दा बढी भए जेड टेस्ट, योभन्दा कम भए के गर्ने, टी टेस्ट गर्ने हो। यो कुरा तपाईँलाई थाहा हुनु पर्यो एटलिस्ट है। स्याम्पल साइज चाहिँ 30 भन्दा बढी भए जेड टेस्ट हो, 30 भन्दा थोरै भए टी टेस्ट हो भन्ने कुरा त हजुरलाई थाहा छ, थाहा भयो भइहाल्यो। ल अब स्याम्पल साइज 14 देखेपछि अब यहाँ चाहिँ हामीले जहाँ चाहिँ हिजो जेड अल्फा लेखेको थियौँ टी अल्फा लेख्ने हो, सकियो कुरा, अरू धेरै कुरो केही पनि छैन है। यति कुरा एक भयो। अर्को कुरा के थियो अरे, मिन। अब mean breaking strength and standard deviation of breaking strength.
यति यति छ स्टिल रडको भनेर mean and standard, sample mean र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनौँ, छिटो हुन्छ। 17.85। अब स्याम्पल मिन जति सक्यो छिटो गर्ने हो। हामीसँग त्यो 4 घन्टा भने पनि एकदमै थोरै हुन्छ। यो कुरा म तपाईँलाई पर्सि प्रुभ गर्छु। 17.85 म रिभिजनमा 17.85 पाउन्ड हो, पाउन्ड 1000 पाउन्ड रहेछ। अब स्ट्यान्डर्ड डेभिएसन पनि स्याम्पलको, स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई यसले जनाउने। यो कति रहेछ अरे? 1.955, 1.955 thousand pound यस्तो रहेछ। यति कुरा हो। ल अब यहाँनिर यो ब्रेकिङ स्ट्रेन्थ भनेको वहन शक्ति भन्दा हुन्छ है। यो ब्रेकिङ स्ट्रेन्थ छ नि, त्यो भनेको कति चाहिँ धान्न सक्छ त त्यो स्टिलको रडले भन्ने कुरा हो। स्टिल रडले चाहिँ औसतमा चाहिँ यो 14वटा लगेकोमा 17 पोइन्ट यो 17,000 कति 17,850 पाउन्ड चाहिँ धान्दो रहेछ। अर्को यो स्ट्यान्डर्ड डेभिएसन भनेको कसैले बढी कसैले कम धान्दा त्यो बिचको भेरिएसन डेभिएसन चाहिँ 1.955 भनेको 1955 पाउन्ड चाहिँ भेरिएसन रहेछ भन्ने कुरा हो। अब हामीलाई चाहिएको के हो? स्ट्यान्डर्ड इरर सुरुमा निकाल्नु पर्यो। कन्फिडेन्स लिमिट सोधेको छ भने अब यहाँनिर कन्फिडेन्स लिमिट सोधेको छ नि त, यसको लागि के अरे यो स्ट्यान्डर्ड इरर अफ मिन निकाल्नु पर्यो। त निकालौँ, स्ट्यान्डर्ड इरर अफ मिन निकालिहालौँ फ्याट्टै। निकाल्नुहोस् त standard error of mean, standard error of mean यसलाई जनाउँदा S A standard error of mean यो ब्राकेट क्लोज इक्वल टु लेख्ने के standard deviation upon under root sample number minus 1 गर्ने। ल यति गर्ने। अब स्ट्यान्डर्ड डेभिएसन भनेको 1.955 divided by under root 14 minus 1। यो गणित तपाईँले गर्ने, यो गणित तपाईँले गर्ने 0.542 भन्नुभयो, 542 भन्नुभयो। एटलिस्ट चारवटा डिजिट तपाईँले भन्नुहोस्, नत्र म आफै दबाउँछु। अर्को पनि 2। ल अब सकेसम्म सबै युज गर्ने, नभए पनि कम्तीमा चारवटा डिजिट चाहिँ राख्ने है। स्ट्यान्डर्ड एरर थियो। अब हामीलाई लेभल अफ सिग्निफिकेन्स दुईवटा दियो, एउटा चाहिँ 95%, एउटा 99। ल एट फर्स्ट अब 95%मा हेरौँ। अब एकपटक 95%मा हेरौँ। ल अब चाहिँ for 95% confidence limit, 95% confidence लिमिटमा के हुन्छ कुरालाई हेर्नुहोस्, के हुन्छ त्यहाँनिर। अब हाम्रो यतिमा कन्ट्रोल लिमिट कति हो ल थाहा पाउने, कन्ट्रोल लिमिट कति हो ल थाहा पाउने। कन्ट्रोल लिमिटको लागि के गर्ने, यसमा कन्ट्रोल लिमिटको लागि के गर्ने, एक्स बार माथि छँदैछ, स्ट्यान्डर्ड एरर आइहाल्यो, जेड अल्फाको ठाउँमा टी अल्फा गर्ने हो, अरू केही छँदै छैन होइन, अरू केही छँदै छैन। ल अब confidence limit for the sample mean यो गर्नुहोस्। अनि यसमा अब के गर्ने त, sample mean plus minus T alpha into standard error of mean यो गर्ने। यहाँ टी अल्फा किन भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो, त्यति हो यहाँको फरक। अब स्याम्पल मिन भनेको कता छ, ए 17.85 plus minus T alpha भनेको 95%मा 5% भयो इन्टु 0.5422। टी टेबल हेरेर तपाईँले मलाई के भन्नु पर्यो भने 5% लेभल अफ सिग्निफिकेन्समा कति हुन्छ T tabulated value, T tabulated value, T tabulated value है, जेड होइन भगवान्, फेरि जेड भनिहाल, टेबल भ्यालु टी हेर्ने कति हुन्छ। मान्छे पछि फरक हुँदैन यो संसारभरि, फेरि यो गणित व्यक्ति पछि फरक हुँदैन, एउटै हुन्छ। के हुन्छ यो, के हुन्छ ल यहाँनिर हेर्ने, त्यो टी भ्यालु अब टीको 5% लेभल अफ सिग्निफिकेन्स हो, कति छ? 5% लेभल अफ सिग्निफिकेन्स भनेको कहाँनिर छ? 5% लेभल अफ सिग्निफिकेन्स। ल अब पहिला हेर्नुहोस्, वान टेल हेर्ने कि टु टेल हेर्ने, के हेर्ने होला ल भन्नुहोस्? वान टेल हेर्ने कि टु टेल हेर्ने, के हेर्ने? वान टेल हेर्ने कि टु टेल हेर्ने? कति हेर्ने? कति हेर्ने, वान टेल कि टु टेल? ल टु टेल हेर्ने, ल टु टेल हेर्ने भयो। त्यसो टु टेल हेरिसकेपछि अब लेभल अफ सिग्निफिकेन्स भनेको 5% छ, हेर्नुहोस् है 5%। सिधा तल आउनुहोस्। डिग्री अफ फ्रिडम भनेको हाम्रो एन माइनस वान कति थियो? एन भनेको 14 माइनस 1 भनेको 13, डिग्री अफ फ्रिडम 13, 13बाट सिधा अगाडि जानुहोस्, 2.160 भयो, माथि यो 5%बाट तल आउने। अब यहाँनिर कन्फ्युजन चाहिँ कहाँ नआउने भने टु टेल हेर्ने कि वान टेल भन्नु परेन। अब हिजो मैले जुन नर्मल कर्भ गराएर बिचमा 1 माइनस अल्फा दुवैतिर गरेर अल्फा डिभाइडेड बाई 2 अनि अल्फा डिभाइडेड बाई 2 गरेको थिएँ नि। अल्फा भनेको 5 भयो, त्यो 5 भनेको दुवैतिर गर्दाखेरिको 5 हो, त्यो भएर टु टेल हेर्नुहोस् भनेर बुझ्दा हुन्छ है। टी टेस्टको किन हेरेको भन्दा एक बक्सिङ दिउँ, अब किन हेरेको अनि त्यही थाहा हुन्छ किन हेरेको टी टेलको। अघि भर्खर त्यो 5 पटक त्यो कुरा भनियो, फेरि कहाँ के हो ध्यान तपाईँको? किन हो? मैले तपाईँलाई सोध्छु किन हो, किन हो ध्यान नदिने? ध्यान दिनु परेन तपाईँले, के हो समस्या? एन माइनस वान भएर हुन्छ टी टेस्ट? केही पनि होइन, म भन्दिनँ के गर्नुहुन्छ। गऱ्यो गऱ्यो त्यत्रो लेखिरहेछ, अगाडिबाट कम्ती 4-5 पटक त भयो होला। अब भनेपछि फेरि सोध्नु होला एकछिनपछि। नम्बर अफ स्याम्पल हेर्ने त्यो कुरा जेड टेस्ट र टी टेस्ट पढिसकेपछि टी टेस्ट किन भन्ने क्वेसन नै हुँदैन एक। ल अर्को कुरा, ल त्यो नपढेको कोही नयाँ हो भन्ने पनि रोल नम्बर पुरानो देखिरहेछ, यस्तै हुन्छ भनेर त यो रोल नम्बर राखेको। अनि समस्या के भयो त? अब यहाँनिर स्याम्पल नम्बर 14 छ, 30 भन्दा थोरै हुँदा बित्तिकै भइहाल्यो। दही चिउरा खाएपछि लाग्यो दही चिउरा आज। ल अब चाहिँ के हो, अब त्यो कुरा त टी टेस्ट हेर्ने एक, टु टेल किन 5% दुवैतिर गरेर 5% भनेको कारणले टु टेल हेर्ने, दुवैतिर गरेर 5 हो नि त, त्यही भएर बेसिक तरिकाले थाहा पाउने। अनि यो डिग्री अफ फ्रिडम कति हेर्ने भन्दा degree of freedom n minus 1 13 भयो, 13बाट अगाडि 5बाट तल गर्दा झर्दा 2.160 यसको टेबुलेटेड भ्यालु भयो 2.160 है। यो यहाँनिर 17.85 plus minus 2.160 into 0.5422। अब यसलाई मैले यहाँनिर लेख्छु फेरि, अब तपाईँ फेरि पछि यहाँ रुनु होला, फेरि अर्कोजनाले फेरि सोध्ने त होला नि। ल अब किन त्यो भयो? Here degree of freedom equal to n minus 1 equal to 14 minus 1 भनेको 13 डिग्री अफ फ्रिडम, अनि लेभल अफ सिग्निफिकेन्स 5%। यो टु टेल किन हेरेको, टु टेल किन हेरेको भन्दा यो 5% भनेको अब हिजो मैले यस्तो गराएको थिएँ, कतिजनालाई याद छ कतिजनालाई छैन। यो बिचको 1 माइनस अल्फा, यताको अल्फा अपन 2, यताको अल्फा अपन 2 भनेर 1 माइनस अल्फा भनेको 95 भयो भने यताको र यताको दुवै गरेर चाहिँ 5% हो, या यताको 2.5 हो यताको 2.5 हो। होइन म 2.5 हेरेर वान टेल हेर्छु भने पनि ठिक छ, होइन म दुवैतिरको 5 हो भनेर टु टेल हेर्छु भने पनि ठिक छ है। ल त्यति हो, त्यति हो भगवान्हरू। अब बाँकी कुरा फेरि गरौँ। ल ल ल अब चाहिँ अरू कुरामा अगाडि बढौँ। ल अब के गरौँ त, ल यति हो। अब यो हेरिसकेपछि अब टी टेबुलेटेड भ्यालु हेर्दाखेरि यसमा कति पाइयो त, 2.160 पाइयो। ल अब यति कुरामा कोही पनि कन्फ्युजन नहुने। अब यहाँनिर एकपटक प्लस लगेर अप्पर कन्ट्रोल लिमिट माइनस भएर भनेर ल ल ल ल ल हेलो हेलो तपाईँहरू के हो भगवान्हरूले यसो नगरौँ। अब के गरौँ भने पढौँ, यो लऱ्याङ लुरुङ नगरौँ। ल भन्नुहोस् अब यसपछि टुटेलको भ्यालु कति आयो? के अरे यो ऊ भ्यालु भनेको के आएन? के सानो कुरा हाँसोमा लिनुहोस्, किन टेन्सन लिनुहुन्छ। अब के भयो अरे, अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट के के भयो? अप्पर कन्ट्रोल लिमिट र lower control limit, upper control limit कति भयो होला यहाँनिर? अब यहाँनिर हेर्नुहोस् है, तसर्थ upper control limit UCL equal to 17.85 plus 2.160 into 0.5422 गर्दा कति आएछ यो? अप्पर 19.02, 19 पोइन्ट फेरि 02 मात्रै नभन्नुहोस् न, सबै भन्नुहोस्, पछाडिको पनि चारवटा डिजिट भन्नुहोस्। के भगवान्, किन हो यसो गर्ने, लोभ मान्ने त्यो दुईटा सङ्ख्या भन्नु पर्यो। 0211। अनि lower control limit 17.85 minus 2.160 into 0.5422। Lower control, lower control 16.6789। त्यो फेरि दुईटा भन्ने को हो? म कुटाउ त यहाँ आएर त्यो लेख्ने को हो? के धौ भइरहेछ, हात पाटियो, दुईटा डिजिट पछाडि थप्दा पाँच पटक भनिरहेछ, त्यो कुरा ध्यान दिनु पर्दैन लेख्नु। फेरि यहाँनिर यति भन्दा भन्दै त तपाईँले गर्नुहुन्न भने इक्जाममा के गर्नुहुन्छ? अब मैले तपाईँलाई एउटा काम गराउँछु, रोक्नुहोस्। अब के गराउँछु भने एउटा क्वेसन गराएर तपाईँलाई गर्न दिन्छु। त्यो क्वेसनमा तपाईँको प्रेजेन्टेसन कस्तो हुँदो रहेछ त्यो कुरालाई म यहाँनिर यो बोर्डमा देखाएर तपाईँले गाली गर्ने छ एक दिन। अब त्यो अब एक दिन बिदाको दिन पारेर कहिले हुन्छ त्यो अनिवार्य इक्जाम अगाडि तपाईँहरूको यो लापरवाही कतिको हुँदो रहेछ कपीमा भन्ने कुरा प्रेजेन्ट गर्नुहुन्छ, लाइभ चेक गर्ने कपी, त्यस्तो खालको चाहिँ प्लान बनिरहेछ। अब कतिलाई इन्ट्रेस्ट लाग्छ त्यो गर्ने, जोइन हुने पाइयो। 16.6789, 16.6789। ल यो चाहिँ लोवर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिट भयो। अब यो चाहिँ यति हजार पाउन्ड हो, मिनिङ के हो भने हाम्रो जुन स्टिलको रड छ त्यो रडले यदि कम्तीमा पनि यो भनेको यति हजार हो है, 16,678.90 पाउन्ड चाहिँ धान्यो, धान्नै पर्यो, त्यति नधानेर हुँदै भएन। तर अधिकतम चाहिँ 19,021.10 बराबर चाहिँ पाउन्ड धाने पनि ठिक छ, तर 16,678 भन्दा माथि 19,021 भन्दा तल धान्नेको ठिक, योभन्दा बढी धान्नु पनि आवश्यक छैन, योभन्दा तल धान्यो भने त्यो स्टिल रड चाहिँ डिफेक्ट छ भन्ने बुझ्नुभयो। ल एएसआईको लागि काम गरेको। अब यही कन्डिसनमा 99% कन्फिडेन्स लिमिटमा गर्नु चाहिँ गर्नु नजरले, फर 99% कन्फिडेन्स लिमिट भन्नुहोस्, भन्नुहोस् गर्ने कि नगर्ने तपाईँले सोधिरहेको छु, अर्कोले के भन्ला भनेर कुर्ने होइन, आफूले फ्याट्ट जवाफ दिने। जहाँबाट युट्युबमा हेर्ने कोही छ भने युट्युबमै लेख्ने कमेन्ट सक्छु भन्ने भनेर खेर जाँदैन, के हुन्छ, सकिन्छ कि सकिँदैन। अब यहाँनिर के गर्ने, अब यहाँनिर यसो गर्ने हो, अरू सब सेम छ। अब होइन यति यति थाहा पाए त भयो, डिग्री अफ फ्रिडम त्यही हो, डिग्री अफ फ्रिडम भनेको 13 भइहाल्यो। अब यहाँनिर लेभल अफ सिग्निफिकेन्स चाहिँ 1% भयो। अब तपाईँले टी टेबुलेटेड हेरेर मलाई भ्यालु भन्नुहोस् अनि अरू सकेको हुन्छ। टेबुलेटेड भ्यालु कति आयो भन्नुहोस्, सकेको हुन्छ। टेबुलेटेड भ्यालु भनेपछि सकेको हुन्छ, नत्र हुँदैन। 3.012 भन्नुभयो एकजनाले, 3.012 भन्नुभयो, ल 3.012 3.012, ल अब भन्नुभयो टन्नैले 3.012, ल 3.012। अब यो सक्नुहोस्। अब म बुझ्दै बुझ्दिनँ त के गर्ने भन्नेले यहाँनिर छ लेभल अफ सिग्निफिकेन्स 1 भनेको यो 0.01 मा हेर्ने, अनि यसको सिधा तल आउने कहाँ त 13 को अगाडि यी 3.012 छ, ल यही चाहिँ भएछ 3.012। यो चाहिँ फ्रम टेबल। यसको कम्प्लिट तपाईँले गर्न सक्नुहुन्छ कि मैले गरिदिनु पर्यो? यसलाई कम्प्लिट गर्न सक्ने कि मैले गरिदिनु पर्यो? अब त्यो दुईटा एन्सर भयो, तपाईँले सक्नुहुन्छ भनेर सोध्यो भने तपाईँलाई सजिलो हुन्छ। ल ल अब यो सक्ने है, यो सक्ने र डिसिजन अघिल्लो क्लासमा चाहिँ दिने। ल त्यति कुरा हो, दायाँ बायाँ छैन। ल जाउँ नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा जाउँ भगवान्हरू। अब नेक्स्ट क्वेसन कुन छ गाह्रो लागेको? ल अब गरेकोले भन्ने यो क्वेसन मेरो बिग्रियो भनेर, नगरेकोले सार्ने, यहाँ जे गरिन्छ त्यही होइन, गरेकोले भन्नुहुन्छ अनि सार्ने। ल ल ल अरू कुन छ क्वेसनहरू? एउटा पर्पोसनवाला काम गर्नु छ हामीले है, एउटा पर्पोसनवाला काम गर्नु छ, एउटा चाहिँ अब हामीले पर्पोसनवाला काम गर्नु पर्यो। ल एउटा पर्पोसनवाला काम गरौँ। ल अब यो हेरौँ त अगस्त सेप्टेम्बर ब्याकवाला कति हो, 5 को, 5 नम्बरको। ल ल 5 को काम गरौँ, 5 को गरौँ, त्यसपछि अरू जहाँ जहाँ समस्या हुन्छ फेरि हेरौँ ल। जस्तो 5 को गर्दै गर्दा तपाईँले अर्को कुनै गरेर बिग्रेको थियो भने यहीबाट आइडिया पनि हुनसक्छ, नभए फेरि अरू गरौँ, टेन्सन भएन।
ल अहिले एकछिन 5 नम्बर हेरौँ है। 23 August to September back question number 1, sorry 7, 7 number, 8 number, 10 number यस्तैमा आउँछ तर चाहिँ। हेर्नुहोस् त, an examination of a sample of 500 pieces of pipe, 500 pieces, n equal to 500, Z test कि T test? T test, T test हैन? ल टी टेस्ट। ल अब यसमा चाहिँ रिभेल्ड that 30 were defective भन्यो, 30वटा चाहिँ डिफेक्टिभ रहेछन्, 30वटा डिफेक्टिभ रहेछन् है, 30वटा जेड टेस्ट हो, 30वटा चाहिँ डिफेक्टिभ रहेछन्, 30वटा डिफेक्टिभ रहेछन् भन्नुको मिनिङ के? 500वटा पाइप मध्ये 30वटा डिफेक्टिभ रहेछन् भनेपछि एउटा चाहिँ प्रपोर्सन अफ सक्सेस मानौँला, एउटा चाहिँ प्रपोर्सन अफ फेलियर मानौँला भन्ने छलफल हाम्रो भएको थियो अघिल्लो क्लासमा, हिजोको क्लासमा। अब चाहिँ 30वटा के भयो त? डिफेक्टिभ भयो भने डिफेक्टिभको पोर्सनलाई पी मान्यौँ भने पी कति आयो? 30 अपन 500 भनेको कति हुँदो रहेछ क्यालकुलेटरमा गर्दा? 30 आउट अफ 500 कति भयो? जेरो पोइन्ट कति? 04 हो, 0.04 हो। के तालको हो कि यो? 5 6 30 भन्ने कुरा त होला त के अरे। ल यति भयो। ल अब यति भयो। अनि क्यू कति हुने भयो? 0.94 क्यू भयो होइन। बचेको चाहिँ फेलियरको, या हामीले अब यहाँनिर सक्सेस इभेन्टलाई डिफेक्टिभलाई सक्सेस इभेन्ट मान्ने, अनि डिफेक्टिभ पनि सक्सेस हुन्छ। सक्सेस भनेको त नन डिफेक्टिभ राम्रो प्रोडक्सन हुनुपर्छ भन्ने कुरा हाम्रो भावनामा हो। क्यालकुलेसनमा त एउटालाई सक्सेस मानेर गर्दा भयो, एउटालाई फेलियर मानेर गर्दा भयो, टेन्सन हुँदैन। होइन म चाहिँ फेलियरलाई डिफेक्टिभै के अरे फेलियरलाई चाहिँ अनसक्सेस मान्छु भनेर पी इक्वल टु अर्को मान्दा पनि हुन्छ, तर झन् त्यसले झन् लफडा ल्याउँछ। त्यसकारण गिभन जे छ त्यसलाई पी मान्ने, एउटालाई पी मान्ने, अनि छोरो मान्छेलाई मात्रै सक्सेस मान्ने, छोरीलाई फेलियर मान्ने होइन कि त्यो पी र क्यू मानेको मात्रै हो, त्यसमा किन जाने होइन। अब आफ्नो आफू बुद्धिले राम्रो काम गर्ने हो, सकिहाल्यो नि। ल अब यो 95% र 99मा चाहिँ टेस्ट गर्नुहोस् भनेको छ, which the true population of non defective pipe lies भनेर कहाँ कहाँ पर्छन् भने ल यति कुरा। ल अब यसको गिभन इन्फर्मेसन हेर्नुहोस्। ल हेर्नुहोस् त, 23 August September back question number 7, 23 August to September back question number 7, August to September back question number 7 को सोल्युसन। र एट फर्स्टमा गिभन इन्फर्मेसन लेख्ने आफ्नै अक्षरले राम्रोसँग गिभन इन्फर्मेसन। अनि यहाँ अब हेर्नुहोस् है, मैले के यो यहाँनिर मैले लेखेको रफ हो, मेरो भन्दा मैले यहाँ लेखेको भन्दा धेरै सुन्दर तपाईँको कपी हुनुपर्छ है। अब तपाईँले इक्जाममा पनि लेख्ने यसरी नै हो क्वेसन। अब यो यति त लेख्नु परेन, सोल्युसन अफ क्वेसन नम्बर 7 त लेख्नु पऱ्यो नि, 2023 अहिले 2026 को अगस्तमा भयो भनेर लेख्नु त परेन, तर solution of question number 7 भन्नुहोस्, गिभन इन्फर्मेसन भन्नुहोस्, टक्क जानुहोस्। अब यहाँनिर हामीले स्याम्पल के अरे डिफेक्टिभ कतिवटा डिफेक्टिभ, 30वटा डिफेक्टिभ होइन, ल 30वटा डिफेक्टिभ थिए। अब चाहिँ यहाँनिर जम्मा चाहिँ 500वटा के हुने यो 500वटा पाइप, 500वटा पाइपबाट 30वटा डिफेक्टिभ पाएको भने नम्बर अफ स्याम्पल चाहिँ 500 भयो है। नम्बर अफ स्याम्पल, यसलाई नम्बर अफ स्याम्पल भन्नुहोस् या स्याम्पल नम्बर भन्नुहोस्, यहाँ चाहिँ 500वटा भयो। अब यसमध्ये डिफेक्टिभ इभेन्ट छ नि, त्यसलाई मैले सक्सेस माने। अब यो सक्सेस नमानेर डिफेक्टिभ डिफेक्टिभ लेखे पनि हुन्छ, सक्सेस लेखे पनि हुन्छ, केही भएन है। अब हामीले के गर्ने भने अब यहाँनिर यो म होइन म नन डिफेक्टिभलाई सक्सेस मान्छु भने पनि ठिक छ, हजुरको मर्जी, जे गर्नुहोस्। र अब proportion of defective, proportion of defective pipes, यसलाई पी मान्दाखेरि 30 आउट अफ 500 हुँदा 6% भयो, 0.06 अर्थात् 6%। अब यहाँनिर proportion of non defective pipes कति हुने भयो? Proportion of non defective pipes यो त क्यू सानो स्याम्पलको हो नि त, यो 500वटा स्याम्पल लगेको मध्ये भनेर। अब कहिले फेरि फरक हुन्थ्यो, किनभने पपुलेसनकै भए फुच्चे पी र फुच्चे के हुन्थेन है, पपुलेसनको भए फुच्चे हुन्थेन, स्याम्पलको हुँदा फुच्चे भयो है। ल है, ल ल ल, लाइभमा जोइन हुने भगवान्हरू तपाईँले आफ्नो रोल नम्बर अनिवार्य राख्ने, रोल नम्बर राख्ने, रोल नम्बर आफ्नो रोल नम्बर के के हो फटाफट राख्ने। ल यसको लागि डाइरेक्ट 1 माइनस मैले पी गरेँ, यो 1 माइनस 0.06, यो भनेको 0.94 अर्थात् 94%। ल यति भयो, यस्तो भयो है, त्यो 94 है, यो अरू के। ल यति भयो। अब यसपछि अब स्ट्यान्डर्ड इरर चाहियो, अब standard error of sample mean चाहियो कि होइन? अब standard error of sample mean, standard error of sample mean हो कि होइन? हो कि होइन? Standard error of sample mean. अब यहाँनिर कसले हो भन्ने कि होइन भन्ने थाहा पाउने है, यो के हो थाहा पाउने, standard error of sample mean हो कि स्याम्पल प्रोपोर्सन हो के हो थाहा पाउने है। यहाँनिर सुनेको आधारमा लेख्ने होइन, यहाँ हेर्ने पुरै चनाखो भएर। अब हाम्रो यो प्रपोर्सनको के छ भने स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिनतिर जाने हो त। अब प्रपोर्सनको कुरा छ त के को मिन, मिनको त यहाँ के रिलेसनै छैन, प्रपोर्सनमा जानु पर्यो, स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रपोर्सनमा जाने है। ल त्योमा जाने, ठिक छ। ल यो कुरा भयो। अब यसको अतिरिक्त के गरौँ? ल यसको फर्मुला राख्नुहोस्, काम गर्नुहोस्। यसको फर्मुला हजुरको दिमागमा सेट छ, छैन भने अब अहिले त हुन्छ सेट, पहिला थियो, थिएन भने यो अहिले भयो। अब standard error of sample proportion equal to के छ अरे यसको लागि? यसको लागि त एन माइनस वान होइन के अरे, पिक्यू अब पपुलेसनकै भयो भने पिक्यू अपन एन, स्याम्पलको भयो भने पिक्यू अपन एन हो, PQ upon N under root गर्नुहोस्। अब यो गरेर भ्यालु राख्नुहोस्, काम गर्नुहोस्, कति हुँदो रहेछ हेर्नु। भ्यालु राख्नुहोस्, काम गर्नुहोस्, कति हुँदो रहेछ हेर्नुहोस्। यो 0.06 into 0.94 divide by N भनेको हाम्रो। अब यहाँनिर जस्तो तपाईँले पीलाई क्यू, क्यूलाई पी भने पनि यो मल्टिप्लाई गर्दा यता त्यता हुने हो, केही फरक हुँदैन है, त्यो भएर टेन्सन लिनु पर्दैन है त, टेन्सन लिनु पर्दैन। बुझ्नुभयो? बुझ्नुभयो सुनिल छेत्री? राधेश्याम शाह, तपाईँको रोल नम्बर छैन? 0.0106 आएछ। ल सबैले आफूले गर। Sarala Devkota roll number, decimal पछाडि चारवटा भन्नु। ल अब स्ट्यान्डर्ड एरर निकालिसकेपछि अरू काम पनि गर्नुहोस्। Standard error of sample proportion निकालिसकेपछि फेरि गर्नुहोस्, अरू काम गर्नुहोस्।
ल के भयो च्याट केमा के भइरहेछ? 0.01062 र यो चाहिँ 0.01062 ल यति आएछ। अब यसमा चाहिँ कन्फिडेन्स लेभल निकाल्नुहोस्। कन्फिडेन्स लेभल निकालौँ। कन्फिडेन्स लिमिट यसलाई अब सिएल भन्छौँ है, यसलाई सिएल भन्ने। अब यसलाई के गर्ने त? अब यहाँनिर एउटा कुरा, ओहो ल यहाँनिर एउटा कुरा चाहिँ थाहा पाउनु पर्यो, एउटा सानो कुरा चाहिँ यहाँनिर नन डिफेक्टिभ पाइप्स। ल अब यहाँनिर एकदमै ध्यान दिनुहोस् है कुरा। अब यहाँनिर एउटा के कुरा थाहा पाउने भने हाम्रो यो पी भनेको 30 आउट अफ 50 गरेर यो 0.06 आएको थियो। यो चाहिँ के थियो एकदमै ध्यान दिने है। यो कुरा के थियो भने यो कुरा हाम्रो के थियो भन्दाखेरि डिफेक्टिभको प्रपोर्सन थियो। अनि यति भनेको हाम्रो डिफेक्टिभको प्रपोर्सन हो। अब यो डिफेक्टिभको प्रपोर्सनमा हामीलाई क्वेसनले के सोधेको छैन भने confidence limit within which the true population of defective pipes lies भनेर डिफेक्टिभ पाइप चाहिँ कतिदेखि कतिसम्म पर्दो रहेछन् भनेर सोधेको रहेनछ। ध्यान दिनुहोस् है। यो क्यू त मिनवाला भन्नु के भन्नुभयो? क्यू त मिनवाला भन्नुभयो भन्नाले के कुरा मैले बुझेन तपाईँले भनेको कुरा। ए माथिको क्वेसनको कुरा हो, 0.94 लेख्नुपर्छ अगाडि। गङ्गा रिजालले भनेको कुरा मैले बुझेन। ए ल माथिको उहाँको कुरा हो भने ल ठिक छ। ल ध्यान दिनुहोस् मेरो कुरा सुन्नुहोस्। यो अहिले क्लासबाट आउट भएर जोइन हुनेहरू हेलो, तपाईँहरूले रोल नम्बर राख्नुहोस् न, किन डिस्टर्ब गर्नुहुन्छ क्लासमा? तपाईँले क्लासमा जोइन हुनु अगाडि रोल नम्बर राख्नुहोस्, यो ल्याङ ल्याङ नगर्नुहोस् कि तपाईँले आफूलाई तपाईँलाई डिस्टर्ब हुन्छ, तपाईँको साथीलाई हुन्छ, मलाई हुन्छ, सबैलाई हुन्छ, यो नगर्नुहोस् न। म्यानेजमेन्टको टिमलाई हुन्छ। तपाईँले आफूले ट्याक्क प्रोसेस गर्ने, यो दिनकै के भन्नु छ। ल यहाँनिर हेर्नुहोस्, मैले के भन्ने भने यहाँनिर which the true population of non defective pipe lies भनेको छ। अब यहाँनिर हाम्रो फर्मुलामा नि खासमा के हो भने खासमा त यहाँनिर पपुलेसन के अरे स्याम्पल प्रपोर्सन पी हो, अनि plus minus Z alpha into standard error of sample proportion यो हो कि होइन फर्मुला। तर अब यहाँनिर पी लेख्दैनौँ क्यू लेख्छौँ, यहाँनिर पी लेख्दैनौँ क्यू लेख्छौँ। किन? किनभने क्वेसनले यो डिफेक्टिभलाई हामीले यति भन्यौँ, तर क्वेसनले के सोधेको छ नन डिफेक्टिभ पाइप चाहिँ कतिदेखि कतिसम्म आयो भने हुन्छ भनेको छ है, बुझ्नुभयो? र त्यस्तो कुरा हो। ल यहाँनिर यो पी र क्यूको सम्बन्धमा के रहेछ कुरा यहाँनिर पी र क्यू भनेको मेन होइन, पहिलो कुरा यो प्रपोर्सन हो, यसमा अब नन डिफेक्टिभलाई भनेपछि त्यो गर्ने हो एकदम। ल अब यहाँ कसैले केही बुझ्नु भएको छैन भने ट्याक्क लेख्नुहोस्, नेपालीमा लेखे पनि हुन्छ, रोमनमा लेखे पनि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ। ल भन्नुहोस्। ल अब यहाँनिर हामीलाई नन डिफेक्टिभ पाइप कतिदेखि कतिसम्म लाइज हुन्छ भन्ने कुरा छ भने नन डिफेक्टिभको प्रपोर्सन जे छ हो यो प्रपोर्सन अफ नन डिफेक्टिभलाई नै राख्ने के, बुझ्नुभयो नि? नन डिफेक्टिभको प्रपोर्सन भनेको अहिले के छ? नन डिफेक्टिभको प्रपोर्सन त क्यू छ हो, मैले अब यहाँनिर क्यू राखेँ, कुरा बुझ्नुभयो? अब यदि मैले यहाँनिर माथि डिफेक्टिभलाई क्यूले जनाएर नन डिफेक्ट के अरे डिफेक्टिभलाई क्यूले जनाएर नन डिफेक्टिभलाई पीले जनाएको भए यहाँ पी राख्थेँ। जसरी हो अब त नन डिफेक्टिभ सोधेको कारणले जेले जनाएको छ त्यही राख्ने। नन डिफेक्टिभको प्रपोर्सन यही थियो 0.94, यसैलाई राखेँ, बुझ्नुभयो नि? अब प्लस माइनस जेड अल्फा भनेको अब यहाँ कतिको लागि हो भन्ने कुरा हेर्नु पर्यो। अब Z alpha into 0.01062 भयो। अब चाहिँ फर 95 और फर 99 के के थियो ल त्यो गरौँ। फर 95 पहिला चाहिँ 95% गरौँ। For 95% confidence interval confidence limit. अब यो गर्नुहोस्। अब यहाँनिर चाहिँ कति हुने हो? Confidence limit CL equal to 0.94 plus minus Z. अब यहाँनिर अल्फा भनेको अल्फा इक्वल टु 5% भयो। जेड 5% भनेको कति हो?
1.96 into 0.01062। ल गर्दै गर्दा ल भन्नुहोस् त यो कति आयो, यो एन्सर कति आयो भन्नुहोस्। अब एन्सर भनेको एकपटक युसिएल निकालौँ, एकपटक एलसिएल निकालौँ। अब युसिएल निकाल्दा यो जोडेर गर्नुहोस्, 0.94 plus 1.96 into 0.01062 गर्नुहोस्। यो गर्दा कति आयो? 0.9608। यति आएछ। अनि एकपटक माइनस गर्नुहोस्, 96 into 0.01062। यो गर्दा कति आयो? 0.9192, 0.9192 आयो। अब यतिदेखि त्यतिसम्म भएकोलाई चाहिँ हामीले के गर्ने त, यदि नन डिफेक्टिभ चाहिँ यो 91.92% यस्तो हो कि यसको कुरा, 91.92% देखि 96.08% डिफेक्टिभ भएकोलाई हामीले कन्सिडर गर्न सकिन्छ। योभन्दा डिफेक्टिभ है नन डिफेक्टिभ चाहिँ 100% गराउन सम्भवै छैन। तर अब के हो भने मुद्दा चाहिँ यहाँनिर 91.92 भन्दा पनि तल डिफेक्टिभ जब आउँछ अब खेल बिग्रियो, यो त हाम्रो प्रोडक्सन प्रोसेसमै सुधार गर्नुपर्नेछ भन्ने बुझियो। ल अब यसरी जसरी 95मा गरियो, अब तपाईँले यहाँनिर 99मा गर्न सक्ने कि नसक्ने भन्नुहोस्। अब 99मा गर्न सक्ने कि नसक्ने भन्नुहोस् फास्ट। अब तपाईँले 99मा गर्न सक्ने कि नसक्ने? ल सक्ने, ल सकेपछि भइहाल्यो। अब 99मा सक्नुहोस्, त्यति गरे भयो। सिआईको क्युको। ल अब के गर्नुहुन्छ, रेकर्डेड सुन्नुहुन्छ त पछि के गर्ने, रेकर्डेड सुन्नुहुन्छ? ल क्वेसनले जे को प्रपोर्सन भनेको छ त्यहीको प्रपोर्सनलाई राखेर जोड्ने हो है। क्वेसनले जसको प्रपोर्सन राख्नुहोस् भनेको छ त्यसैको प्रपोर्सनलाई राखेर जोड्ने हो त, त्यति हो। अब अहिले चाहिँ नन डिफेक्टिभको प्रपोर्सन भनेको थियो, यहाँनिर नन डिफेक्टिभ चाहिँ कति प्रतिशतदेखि true proportion of non defective भनेको कारणले नन डिफेक्टिभको प्रपोर्सन क्यू थियो, त्यो क्यू राखेको। यदि प्रपोर्सनको भनेको भए पी के अरे डिफेक्टिभको भने पी राख्थ्यौँ। अर्थात् यो पी र क्यू भन्ने कुरा के राख्ने हो भन्ने कुरा कण्ठ गर्ने होइन, के को प्रपोर्सन हो भनेर चाहिँ कुरामा जाने। कन्क्लुजन चाहिँ हाम्रो डिफेक्टिभ योभन्दा यो नन डिफेक्टिभको प्रपोर्सन यतिदेखि यतिसम्म हुने भनेको तपाईँको वेट छ, तपाईँ अहिले 91 किलो के अरे तपाईँको वेट चाहिँ कम्तीमा पनि 91 किलो हुनैपर्ने र बढीमा 96 हुनुपर्ने, 96 भन्दा बढी हुनु पनि नहुनु पाइने र 91 भन्दा तल हुनु पनि नपाइने, त्यस्तो खालको कुरा थियो। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? लोवर कन्ट्रोल लिमिट र ओभर कन्ट्रोल लिमिट। अब जस्तै यहाँनिर 91.92% भन्दा कम डिफेक्टिभ हुनै पाइएन, तर 96 भन्दा 96.08 भन्दा बढी प्रतिशत डिफेक्टिभ हुन अलिक गाह्रै छ, भए त झनै राम्रो हो, डिफेक्टिभै नहुनु राम्रो। यति कुरा। अब यसमा यसको चाहिँ यो 95 भयो भने 99 को हजुरले गर्ने, 99 को हजुरले गर्ने है। र 99 को लागि जेड अल्फा हेर्ने हो, अरू त के छ। ल अब अर्को क्वेसन हेर्नुहोस्। यसपछि कुनै क्वेसन छ त्यस्तो जुन क्वेसन जुन चाहिँ हजुरले मैले चाहिँ गर्न सक्दिनँ भन्ने टाइपको कुनै छ भने भन्नुहोस्। छ कि छैन? क्वेसन नम्बर 21 को सी। ल 21 को सी हेर्नुहोस्, 21 को सी हेर्नुहोस्, 21 को सी हेर्नुहोस्। ल 21 को सी हेर्नुहोस्। ल।
ल अब यहाँनिर कुरा के छ त 21 को सी भनेपछि यहाँ क्वेसन नै छैन। कति नम्बर भन्नुभयो अरे? 21 को सी भन्ने के हो त्यो थाहा भएन मलाई। अब यहाँनिरको क्वेसनहरू अब कुनै छ भने तपाईँले भन्नुहोस् न त हजुरले गर्न सक्नुहुन्छ। अब सबै क्वेसनहरू मैले के अरे 18 मेकअप सक्यो। 22 April question number 7 22 question हेरेर सोधेर हुँदैन है, क्वेसन गरेर सोध्नु पर्यो। 8C यस्तो यसो कहाँबाट आइरहेछ अन्जु बस्ने के हो यो CCD भन्ने के हो? यो कुरा छैन के यहाँनिर CD भन्ने। नै म त्यसरी हेरौँ भनेर हेर्दैन, तपाईँले आफूले गरेर बिग्रेको छ भने मात्रै सोध्नुहोस्। गोम्याक्सको एउटा बिग्रियो अरे, 18 मेकअपको, 18 मेकअपको बिग्रियो अरे। 18मा दुईटा छन् मेकअप, कुन हो? 18 मेकअप दुईटा छन्, 18मा दुईटा मेकअप छन्। जुनकै हुन्छ के यो एउटै क्वेसन त जुनमै त हुन्छ त एउटै क्वेसन। जुनको क्वेसन नम्बर 9 कि 10 हो त्यो भन्नुहोस्। ल अब यहाँनिर हेर्नुहोस् के रहेछ कुरा, हेर्नुहोस् है। ल अब यो हेर्नुहोस्, a random sample of 600 apple भनेको यहाँनिर यसो रफली गरौँ है यसको कुरा। एन इक्वल टु 600 भयो, कुरा बुझ्नुभयो नि? नम्बर अफ स्याम्पल 600, केही कन्फ्युजन छ? नम्बर अफ स्याम्पल 600मा केही कन्फ्युजन छ? छ कि छैन? नम्बर अफ स्याम्पल 600मा छ छैन? छैन भने apples was taken from large consignment and 75 of them were found to bad भने अब 600वटा स्याउमध्ये 75वटा ब्याड रहेछ। अब पपुलेसन यो स्याम्पल प्रपोर्सनलाई चाहिँ 75 आउट अफ 600 गरिदिनुहोस्, यतिवटा ब्याड रहेछन् अरे। अब यो ब्याड कति आयो? यो कति आयो? कति आयो? 0.125, 0.125। अनि यसपछि क्यू कति आयो? 0. ल 875 आयो। 99% confidence limit for the percentage of bad apple भने पर्सेन्टेज अफ ब्याड एप्पलको लागि चाहियो। अब के गर्ने? Standard error of sample proportion यो निकाल्नुहोस् न, के भयो समस्या? Under root P into Q divided by N गर्दा के भयो? कति आयो यो? यो कति आयो? यो कति आयो? यो कति आयो? Rekha KC, hello Rekha ma'am, hello Rekhaji. अनि यो 3 3 4 4 भएर सुती सुती जोइन हुने को हो तपाईँ? के हो तपाईँको नाम छैन आफ्नो? के हो तपाईँको पारा? समस्या के हो? तपाईँ आउट हुनुहोस् क्लासबाट, पल्टिराखेर क्लास जोइन हुनु त हुन्छ। वाहियात मान्छे, मान्छे जति यो कोही नसक्ने रहेछ क्या। क्लास जोइन नहुने होइन, निन्द्रा लागेको मान्छे कसलाई प्रुभ गर्न छ यो संसारमा देखाउन? वाहियात लिभ गरेर भइहाल्यो नि। न जोइन नहुँदा हुन्छ एकजना, मैले पटक पटक भन्छु त एकजनाले नपढेर संसार रहन्छ। रेखाजी तपाईँको रोल नम्बर राख्नुहोस् भनेर 50 पटक म्यानेजमेन्टबाट मेसेज आइरहेछ, खै रोल नम्बर? किन हो तपाईँ यो जोइन हुँदै लेफ्ट हुँदै जोइन हुँदै लेफ्ट हुँदै? समस्या के हो? प्रोसेस फिल गरेर क्लासमा जोइन हुनुहोस् रेगुलर, यो डिस्टर्ब हुन्छ यसरी।
तपाईँ स्वयंले इक्जाम आइरहेछ के नाटक देखाउनुहुन्छ? रोल नम्बर राख्नुहोस् भनेपछि राख्नुहोस् न। ल 0.0135, 0.0135 यो भयो। अब यो भइसक्यो भने अब के निकाल्नु छ अरू निकाल्नुहोस्। अब यहाँनिर कतिमा भन्यो, 99मा भन्यो। जेड 1 पर्सेन्टेजमा कति हुन्छ? जेड अल्फाको भ्यालु कति हो? जेड अल्फाको भ्यालु भन्नुहोस् टेबल हेरेर सबैजनाले। ल ल फटाफट एकजनाले होइन सबैले भन्ने। जेड 1 पर्सेन्टेजको भ्यालु कति हो? जेड 1 पर्सेन्टेजको भ्यालु कति हो? 1.96 भन्ने को हो फेरि? ए के खालको हावा मान्छे, के कुरा हो, थाहा नभएको थाहा छैन भन्ने होइन। 1.96 हो भ्यालु। ल 2.575, 2.575। अब अघि भर्खर गरेको ताजै कुरा छ। अब यहाँनिर confidence limit for percentage of bad apple भनेपछि ब्याड एप्पलको प्रपोर्सन कति हो? यति चाहिँ हाम्रो 75 of them were found to be bad भनेपछि ब्याड चाहिँ यति रहेछ नि। अब यहाँनिर त्यो कन्ट्रोल लिमिट निकाल्ने बेलामा ब्याडको प्रपोर्सन 0.125 गऱ्यौँ अनि प्लस माइनस 2 पोइन्ट जेड अल्फा भनेको 575 इन्टु यो 0.0135 यो गऱ्यौँ। अब यहाँनिर कसैलाई पनि है, यहाँनिर कसैलाई यो अगाडि चाहिँ किन यसो गरिएन भन्ने कुरा लागिरहेको थियो है, लागिरहेको थियो, लागिरहेको थियो कि थिएन? तपाईँको 2.5 हुन मिल्दैन, तपाईँलाई 2 पोइन्ट, तपाईँको टेबलमा 2.58 लेख्न मिल्दैन, त्यो एउटै पनि होइन। किन एउटै हो? त्यसले फरक आउँछ त एन्सर, किन एउटै? त्यो नजिक हो एउटै भयो त त्यो किन एउटै हुन्थ्यो र? त्यो गर्ने होइन, यही लेख्ने हो। सकेसम्म चारवटा लेख्नुहोस्, त्यसै भनेको होइन कि यो चारवटा लेख्ने हो त, चारवटा लेख्ने। ल थोरै कुरामा पो एउटै होला त, उस्तै त कहाँ हुन्छ र। ल अब चाहिँ यो सकेसम्म चारवटा डिजिट लेख्ने। टेबलमा 2.58 भनेर कहीँ हुँदैन त्यो, कुनै टेबलमा पनि है, कहीँ हुँदैन। ल ल त्यो छ भने म यहाँ पठाएको टेबल हेर्नुहोस्। ल अब चाहिँ भयो। खनाल र अर्को चाहिँ शर्मा पब्लिकेसन छोड्नुहोस्, भ्यालु यो छ, यो राख्नुहोस् न। टेबल दिइरहेको छ त पिडिएफ, त्यो के को लागि दिएको हो र? यहाँ दिइएको छ त, कति छ भ्यालु यहाँनिर छ, यो कति हो? यो 2.58 छ, यहाँ लेख्नुहोस् त 2.575। ल अब यो भयो। अब यसपछि अब यो गर्दै गर्दा यहाँनिर 0.125 नलेखेर 0.875 लेख्न कसैलाई मन लागेको छ कि छैन? छ कि छैन? ल अनि यो 3344 नामको मान्छेलाई चाहिँ तपाईँको आफ्नो नाम राखेर जोइन हुनुहोस् त क्लासमा। तपाईँ अघि सुती सुती जोइन हुनुभयो, अब आफ्नो नाम नराखेर जोइन नहुनुहोस् क्लासमा। मैले तपाईँलाई रिमुभ गरेँ है। ल यो यति गरिसकेपछि यो यदि कसैले लागेको थियो भने त्यो कुरा होइन, किनभने यसको लागि हेर्ने के पर्सेन्टेज अफ ब्याड एप्पल भनेको छ। ब्याड एप्पलको लागि अब हाम्रो यहाँनिर ब्याड एप्पलको पोर्सन भनेको त 75 आउट अफ 600 हो नि त, त्यही भएर त्यसमै यो जोड्नु। यदि गुड एप्पल भनेको भए, राम्रो एप्पल भनेको भए फेरि के हुन्थ्यो, यहाँनिर यो 0.875 आउँथ्यो। र नडाइट भन्नुहोस् त, अब यो कुरो बुझ्नुभएको छ कि के भइरहेछ? बुझ्नुभयो कुरा? कुरा बुझ्नुभयो? साँच्ची हो कि गफ हानेको हो? ल अब साँच्ची बुझेको भए ठिक छ। ल अब जाउँ अगाडि। अब अरू क्वेसनहरू हेर्ने। अब यसमा मैले अहिले अरू धेरै के भन्नु र होइन, के भनौँ र, सुनेले सुनको माला भन्नेले फुलको माला। यो कथा इक्जामको हलसम्म जाला, त्यसपछि पनि सकेसम्म अगाडि जाला, नत्र इक्जामको हलसम्म चाहिँ जानै पर्यो। र त्यति गर्नुहोस्। अनि अब तपाईँले यो यहाँनिरको अरू पनि क्वेसनहरू गर्नुहोस् ट्राई। 6 को भन्दिनँ न, 11 को भन्दिनँ न। ल अब यो के के छन् ल हेरौँ। 6 11 6 को, अब यो 6 को के जस्तो लागेर होला, 6 को के जस्तो लागेर होला कन्फ्युजन भएको, गरेर त होइन, त्यो त थाहा भइसक्यो। ल अब एकजनाले सेम अहिले जस्तै हो भन्नुभयो, सेम अहिले जस्तै हो भन्नुभयो 6 को। ल हेर्नुहोस् यो 23 अगस्त सेप्टेम्बरको। ल यहाँनिर एउटा रिसर्चरले रिसर्च गरिरहेछ है, एउटा रिसर्चरले रिसर्च गरे र उनले रिसर्च गरेर के कुरा पत्ता लगाएका छन् भने उनले यस्तो कुरा पत्ता लगाए कि रिसर्च गरे पपुलेसनको रिसर्च गरेर स्याम्पलिङ टेक्निकद्वारा स्याम्पल साइज चाहिँ what should be the sample size भन्यो। स्याम्पल साइज चाहिँ रिसर्च गर्दै गर्दा कति हुनु पर्ला भनेर यान नै सोध्यो। स्याम्पल साइजको कुरा हिजो पनि हामीले गरेको छौँ है, यान सोधेको छ। अनि अरू कुरा के भयो भने होइन, यसपछि what should be the sample size n equal to what, जहाँ चाहिँ जब difference between sample mean and population mean should not exceed by more than 2.5 भन्यो। यो स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्स हुन्छ यो चाहिँ 2.5 भन्दा बढी हुनु हुँदैन भन्यो। यो कुरा के होला 2.5? यो डिफरेन्स छ नि पपुलेसन मिनको र स्याम्पल मिनको डिफरेन्सले एउटा टर्म भनेको छौँ इरर, इरर ई, यो चाहिँ 2.5 से उपर हुनु हुँदैन रे, 2.5। अरू के छ अब? अब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 15 छ अनि लेभल अफ सिग्निफिकेन्स 95% छ, अल्फा इक्वल टु 5। यहाँनिरबाट स्याम्पल नम्बर निकाल्ने हो। स्याम्पल नम्बर निकाल्दा कति आउँछ ल हेर्नुहोस्। स्याम्पल नम्बर निकाल्ने फर्मुला के? Z alpha into standard deviation, अब यो अपन ई गर्ने, यसको स्क्वायर गर्नुहोस्। ल गर्नुहोस् त कति आउँछ। जेड अल्फा भनेको 1.96, स्ट्यान्डर्ड डेभिएसन 15, 2.5, यसको स्क्वायर गर्नुहोस् र कति आउँछ ल भन्नुहोस् फास्ट। 138। अब 138 आयो, साँच्ची हो कि गफ हानेको हो? 138, 138.3, यसलाई 138.3, ल ठिक छ, 138.3। अनि यहाँनिर 6 को एन्सर मिलेन भन्नुभयो एकजनाले, अन्जु बस्नेत, ल एन्सर मिल्यो कि मिलेन? 6 को गाह्रो छ भन्नुभयो रूपा भट्टराईले। 6 को गाह्रो छ भन्नेले हिजोको क्लासमा के गर्नुभयो? घाम तापेर बस्नुभयो? हिजोको क्लासमा के गर्नुभयो तपाईँले? अब मिल्यो कि मिलेन? अब कसैको दुःख पिर गुनासो केही छ यसमा? अब पनि गुनासो छ भने त कुटाइ भेट्नुहुन्छ, बक्सिङ, एक बक्सिङ, एक पञ्च नेपालगञ्ज। किनभने त हिजो यस्तै हिसाब गरेको छ, त्यही आज पनि समस्या छ भने त्यो एकदम चाहिँ फेल हुने लक्ष्य दिशातिर अगाडि बढिरहेछ भन्ने कुरो प्रष्ट हुन्छ। इक्जाम आइसक्यो, अझै त्यहीँ लर्याङ लर्याङ छ भने त बडो गाह्रो छ। अब स्पिड त रकेट स्पिड चाहियो। अब म अरू क्वेसन गर्दैन अब, किनभने अब त्यो गरेर यहाँ साध्यै छैन। किन साध्यै छैन? तपाईँले नगरेर यो सबै मैले गरिराख्ने हो र? अब तपाईँले गर्नुहोस्, अब क्वेसनहरू तपाईँले गर्नुहोस्। ल अब ध्यान दिनुहोस्, 11 12 13 15 सबै गर्नुहोस्। तपाईँले गर्दै गर्दा केही समस्या भयो भने त्यो मलाई भन्नु। अनि अर्को कुरा के थियो भने त्यही त तपाईँले गर्दै गर्दा भयो भने मलाई च्याट गर्नुहोस्, म अब त बसेर 2-3 घन्टा त तपाईँहरूकै च्याट हेरिहाल्छु। ल अब यसपछि अब कुरा कहाँनिर छ भने तपाईँको स्याम्पलिङ एन्ड एस्टिमेसन सक्यो। यसबाट 5 मार्क्सको क्वेसन फिक्स, न्युमेरिकल 5 मार्क्सको थ्योरी फिक्स। थ्योरी के आउँछन् त्यही पनि छलफल भएको छ। थ्योरी के के आउँछन् भनेर म फेरि अहिले पनि भन्छु। थ्योरी के के आउँछन्, यो जे जे आएको छन् नि यिनै हुन् थ्योरी आउने, जे जे आएको छन् यिनै थ्योरी आउने, अहिले छुट्टै अर्कै केही आउने होइन। जस्तै के हेर्नुहोस्, स्याम्पलिङ डिस्ट्रिब्युसन, प्रोबाबिलिटी र नन प्रोबाबिलिटी स्याम्पलिङ र स्याम्पलिङको टाइप्सहरू चाहिँ डिटेलमा बुझ्ने है, डिटेलमा बुझ्नु। जस्तो सिस्टमेटिक, सिम्पल ऱ्यान्डम, अरू अरू क्लस्टर, ए टु जेड सबै चाहिँ त्यो स्याम्पलिङको टेक्निकहरू जान्ने है, त्यो सबै जान्ने। अनि यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ यो कुरा भइहाल्यो। अनि यो गुड एस्टिमेटरको क्राइटेरियाहरू चारवटा थाहा पाउने, स्याम्पलिङको अब्जेक्टिभ्सहरू, स्याम्पलिङ इरर के हो भनेको यही अहिले भर्खर स्याम्पलिङ इरर ई भनेको थियो नि, स्याम्पल मिन र पपुलेसन मिन बिचको डिफ्रेन्स चाहिँ स्याम्पल इरर हो भनेको यही हो। अनि स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ यो त अब यो भयो स्याम्पलिङको टाइप्सहरू। अरू ए sample distribution, cluster, sampling technique, important of sample size र यिनी यिनी कुराहरूलाई थ्योरी आउँछ। एउटा 5 मार्क्सको, 5 मार्क्सको थ्योरी र 5 मार्क्सको न्युमेरिकल फिक्स। बाँकी कुरा चाहिँ अब के अरे, बाँकी कुरा चाहिँ अर्को 5 मार्क्सको थ्योरी न्युमेरिकल पनि आउन सक्छ। त्यो भएर के गर्ने त हजुरले 10 मार्क्सको न्युमेरिकल पनि आउन सक्छ, आएन भने 5 मार्क्स फिक्स हो। अब धेरै वर्षमा 10 मार्क्स पनि आएको छ, 10 मार्क्स आयो झनै गजब भइहाल्यो। 15 मार्क्स नभए 10 मार्क्स त फिक्स आउँछ, त्यही अनुसार प्रिपेरेसन गर्नुहोस्। अनि आजभन्दा पहिलेको सबै एपमा अभाइलेबल भिडियोहरू हेर्नुहोस्। इक्जाममा फिगर हुन्छ, अब पेनले लेख्दा फिगर स्टार्टमा छैनन्, इकोनोमिक्सको फिगर चाहिँ सकेसम्म पेनले नगरेर, पेनले गराउँदा बिग्रिन्छ। अब के ढुक्क भए गराउनु, ढुक्क भए गराउने, 3 महिनाभित्र रिजल्ट आउँछ। त्यो हुँदाखेरि त पेन्सिलले लेखेको पनि मेटिँदैन। अब पेनले लेख्दा पनि हुन्छ, किन नहुनु, त्यो लेख्ने कुरा हो। तर पेनले लेख्दै गर्दा आफू चाहिँ ढुक्क हुनुपर्छ, मैले गरेको मेरो लऱ्याङ लऱ्याङ छैन, मैले गरेको मिस्टेक हुँदैन भन्ने कुरा हो। अब कहिले मै हुँ भन्नेको पनि बिग्रिन्छ कि त्यो पेनले गराउँदा। अब यहाँनिर हेर्नुहोस् न, यो स्ट्याटिस्टिक्सको 2026 अन्तर्गतको मजाले जति बेला टाइम मिल्छ यो probability distribution, sampling and estimation, testing of hypothesis सक्ने। त्यसपछि हामीले इकोनोमिक्सको केही थोरै कुरा पढ्नु छ 2-4 दिन, त्यो पढेर हामी यो कोरिलेसन पढ्छौँ। कोरिलेसनको बडो मजाले फिक्स क्वेसन चाहिँ हाम्रो 20 मार्क्स फिक्स हो, कोरिलेसनबाट 20 मार्क्स फिक्स हो। त्यसपछि चाहिँ अरू भयो, अनि यो पढ्छौँ। यो पढिसकेपछि महारिभिजन क्लासमा चाहिँ त्यो क्लास गर्नु अगाडि तपाईँको इक्जाम मैले लिनु छ, सेल्फ तपाईँको इक्जाम लिनु छ। अनि हजुरले जस्तो स्टार्ट मात्रै भने या चाहिँ टाइम मिल्नेले कोरिलेसनको लागि पनि यहाँ कुरेर बस्ने होइन, यो स्ट्याटको यहाँ 2025 को छ त यो, यसमा जाने मजाले यो कोरिलेसनको यहाँनिर भिडियोहरू छन्, कोरिलेसन एन्ड रिग्रेसनको मजाले हेर्ने। यहाँनिर 5वटा क्लासमा सकेको छ। अब कुनै क्लास 71 मिनटको छन्, कुनै 46 मिनटको छन्, होइन। ल यसरी हेर्ने र अध्ययन गर्ने गर्नुहोस्। अब त्यो कुरा तपाईँको स्वैच्छिक हो, एडिसनल अध्ययन गर्नुहोस् नगर्नुहोस् त्यसमा म कर गर्दैन। तर पढाइ भएको कुरा नपढ्नेले त भाटा भेट्नुहुन्छ, त्यो फेल हुनुहुन्छ। अब त्योभन्दा अरू केही हुँदै हुँदैन, फेल भइन्छ कि अब त्यही हो। पछि ए फेल भइस्, फर्स्ट एमबिएसमै फेल भइस् भनेर खुचिङ गर्छन् दुनियाँले, अनि त्यति बेला थाहा हुन्छ। पढ्नुको चाहिँ पऱ्यो है। अनि जस्तो अझै पनि जस्तो पढ्न सुरु नगरेको हकमा, अझै पनि जस्तो आज मात्रै लाइभ क्लास जोइन हुनुभयो, पहिले पढिएन भने प्रोबाबिलिटीतिरबाट भन्दा सेकेन्ड च्याप्टर प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट पढ्न सुरु गर्दा ठिक हुन्छ है त। किनभने प्रोबाबिलिटीमा त एकदमै धेरै कुरा छ, मार्क्स चाहिँ 7.5 मार्क्स मात्रै छ। डिस्ट्रिब्युसनबाट पढ्यो भने पछाडि पढ्ने र लास्टमा चाहिँ प्रोबाबिलिटी पढ्ने, त्यो तरिकाले जाँदा हुन्छ। ल बाँकी कुरा फेरि गरौँला। 2-4 दिन चाहिँ तपाईँले मजाले प्र्याक्टिस गर्ने स्ट्याटको एकदमै ध्वस्तै तरिकाले, अनि बाँकी कुरा फेरि केही समस्या भयो भने त च्याट गर्नुहोस्, अनि इको पढेर फेरि हामी यता भेट्छौँ है। ल have a great time, take care, stay well, bye bye.